चैते धान रोप्दै लोपोन्मुख वनकरिया। मकवानपुरको मनहरी गाउँपालिकामा रहेको लोपोन्मुख वनकरिया समुदायले चैते धान रोप्न सुरु गरेका छन्। डेढ दशक अगाडिसम्म अन्न खान मुस्किल पर्ने र खेतीपाती नगर्ने फिरन्ते समुदायको रूपमा रहेको लोपोन्मुख वनकरिया हाल खेतीपाती र पशुपालनमा व्यस्त हुन थालेका हुन्। खेतमा धान रोप्दै गर्नुभएकी सुन्तली वनकरियाले हरेक वर्ष करिब 5 क्विन्टल चैते धान भित्राउने गरेको बताउनुभयो। उहाँको अनुसार पानी कम हुने भएकाले जम्मा 3 कट्ठामा मात्र चैते धान रोप्ने गर्नुभएको छ भने समुदायमा सबैले करिब आफ्नो कुल जग्गाको आधा जग्गामा मात्र चैते धान रोप्ने गरेका छन्। चैते धानले उक्त समुदायको 4 महिना सजिलै कट्ने सुन्तलीको भनाइ छ। उहाँ भन्नुहुन्छ, हाम्रो सासू ससुराले धान रोप्ने गर्नुहुन्न थियो किनकि उहाँहरू जङ्गलमा बस्ने गर्नुहुन्थ्यो। त्यसैले मेरो श्रीमानले सानो उमेरमा भात खान पाउनु भएन अरे। तर अहिले हामीलाई करिब करिब खान पुग्ने गरी खेती हामी गर्छौँ। उहाँ थप्नुहुन्छ, हामी धान, मकै, आलु र तरकारी खेती गर्छौँ, भैँसी र बाख्रा पालेका छौँ, कुखुरा पनि छ, लगभग खान पुग्छ। उहाँको 2 छोरा श्रीमानसहित 4 जनाको परिवार छ भने खानको लागि खेतीले पुग्ने र बच्चा पढाउन र अन्य खर्चको जोहो गर्न भने कमाउन जानुपर्ने बाध्यता रहेको उहाँ बताउनुहुन्छ। वनकरिया समुदायले 18 वर्ष अगाडिसम्म खेती गर्न नजानेको र बालबालिकालाई पनि गाई भैँसीको दुध खुवाउने चलन समेत नभएको समुदायकी मुखिया सन्तमायाको भनाइ छ। उहाँको अनुसार तत्कालीन समयमा गिट्टा, भ्याकुर, च्याउ, खनायो, कुइलो, माछा खाएर जीवन धान्ने गरिन्थ्यो भने हाल खेतीपाती र पशुपालनबाट खानको लागि पुग्ने गरेको छ।